ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवैर्वेदैशाङ्गपदक्रमोपनिषद्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतपुण्डलात्वचलन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददास्यामि नारायण कथाभिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताय नमः। ॐ श्री स्वस्थानी माता जगदीश्वरी। ॐ अथ 29औ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटीमध्ये 4 रोटी नागले पाए र त्यो रोटी लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? म घर नगएको 12 वर्ष भयो, यो रोटी मेरी स्त्रीलाई नखुवाइकन म मात्रै एक्लै कसरी खाउँ? अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनी घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बगाएछ? मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन। उनलाई खान नदिई म मात्रै एक्लै कसरी खाउँ? यस्तो विचार गरेर खबर गर्दै गर्दै आफ्ना पति र पत्नी खोज्दै दुवै शाली नदी र सिन्धुका दोभानमा हिँड्न गए। श्री स्वस्थानी परमेश्वरीको प्रसन्न व्रत प्रसादका प्रभावले नाग र नागिनीको त्यहीँ भेट भयो। नागिनीले साह्रै हर्ष मानी, स्वामी तपाईँ निठुर भएर मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ बस्नुभएको थियो? मेरो भाग्योदय भयो र आज दर्शन पाएँ। कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ। कसैले बगाई पठाएको अपूर्व रोटी ल्याएको छु। स्वामीलाई नखुवाई एक्लै म मात्रै कसरी खाउँ भनेर राखेको थिएँ। आज दुई दुई रोटी बाँडी खाउँला है भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै हजुरलाई खोज्दै खोज्दै आएँ। आज दर्शन मिल्यो र सन्तोष भयो, लौ खानुहोस् भनेर दुईटा रोटी दिइन्। त्यो रोटी देखेर नाग पनि भन्दछन्, हे नागिनी, त्यस्तै 4वटा रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई म मात्रै कसरी खाउँ? घर गएर दुई दुई रोटी बाँडेर खाउँला भनेर आएको। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर दुई रोटी दिए। दुवै स्त्री पुरुषले रोटी खाए र त्यो रोटी खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्दले मनाइन्। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएको हाम्रो यही रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन् भन्ने अनेकौं आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछिन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु। नवग्रहले पीडा नदिउन्, त्यसदेखि प्रसन्न रहुन्, भूत प्रेतहरूले पनि पीडा गर्न छोडुन्, राज्य लक्ष्मी त्यसका वशमा रहुन्। फेरि हामी झैँ पति पत्नी छुट्टिएका रहेछन् भने चाँडै नै तिनीहरूको भेट होस्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर आफ्नो घर नाग नागिनीहरू गए। तब उपरान्त लावण्य देशका नरनारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखेर सोधे, हे देवी, तिमी देवकन्या, विद्याधर कन्या, नागकन्या वा स्वर्गकी अप्सरा को हौ? यसरी यहाँ किन बसेकी भनेर सोधे। लोकहरूको कुरा सुनेर उनी भन्दछिन्, हे लोक हो, म देवकन्या, नागकन्या, अप्सरा वा कोही पनि होइन। म वरुणपुरका अग्निस्वामी नामका ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी र गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराले यहाँ स्वस्थानीको व्रत गरे, मैले पनि उनैका संसर्गमा व्रत गरेँ, राति जागराम गरेँ भनिन्। लावण्य देशका लोकले आश्चर्य मानेर यो कुरा हो कि होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरेर राजा नवराजसँग बिन्ती गरे, हे महाराज, चन्द्रावतीले भनेको सबै कुरा यस्तो छ। उनी शाली नदीका किनारमा बसेकी एउटी ब्राह्मणीले म चन्द्रावती नामकी ब्राह्मणी हुँ र गोमा ब्राह्मणका पुत्र नवराजकी पत्नी हुँ भनिन्। के कसो हो भनेर हजुरसँग बिन्ती गर्न आएको भने। तब नवराज भन्दछन्, हे लोक हो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरै ब्राह्मणी हो, उनी मेरी जेठी पत्नी हुन्। राज्यको मदले मैले त बिर्सिरहेको पो रहेछु। अब तिमीहरू गएर चाँडै उनलाई डाकेर ल्याओ भनेर भारवाहन पालकी समेत नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकी भने, हे मन्त्री, तिमी मेरी धर्मपत्नी चन्द्रावती शाली नदीका किनारमा बसेका छन् रे। तिमी गएर तिनलाई सिन्दूर जात्रा गरी आफू समेत यहाँ ल्याऊ। त्यो आज्ञा सुनेपछि मन्त्री म आफै जान्छु भनेर हिँडे। उनले मेरो सवारीका निम्ति पनि तयारी गर भनेर राजाका आज्ञाले मन्त्रीले हवस् भनी लोकहरूलाई लिएर आफै गएर राजा पनि मन्त्रीहरूका साथमा त्यहाँ गए। त्यहाँ पुगेर मन्त्रीले, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाउनु भएको छ, यो पालकी वस्त्रालङ्कार पहिरेर चाँडो सवारी होस् भने। मन्त्रीका कुरा सुनेपछि स्वामीलाई सम्झेर चन्द्रावती भन्दछन्, हे स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडो भेट होस् भनेर हिजो मात्र व्रत गरेको थिएँ, आजै अब प्रत्यक्ष दर्शन पाउने भए। हे करुणामय, हे भक्तवत्सल, हजुरलाई कोटी कोटी नमस्कार छ। पापिनी नाश नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई पार लगाउनु भयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरका कृपाले म पनि अब रानी हुन लागेँ भनेर हर्षले गदगद हुँदै अलङ्कार पहिरी पालकीमा चढी लोकसमेत भएर लावण्य देश जान हिँडिन्। बाहिर गएपछि लावण्य देशका स्त्रीहरूले पाकेको भात छोडी छोराछोरी रुवाई खाँदा खाँदै जुठै हात पनि मुखले निस्किएर हेर्न थाले। हतार हतारमा निस्किँदा तिनीहरू एक आपसमा लडेर खुट्टामा चोट लाग्यो। कति त लडे र कति हतपताएर उठाए। यस्तो अवस्थामा उनी नवराज सामु पुगिन्। नवराज राजाले पनि सिन्दूर जात्रा गरेर चन्द्रावतीलाई आफ्ना दरबारमा लगे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनील दल निवेशण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी मातायै नमः। रक्षा गर्नुहोस् भगवती, पूर्ण सही वास गरिसके।